हाम्रो घरमा साना बाजा बजाउने बाजा आउनु भएको छ। सनाई बजाउने बाजा, एकदम लोक बाजा सनाई बाजेले चाहिँ बजाउँदै हुनुहुन्छ एकदम मजाले। तपाईँले देख्न सक्नुहुनेछ, एकदमै मिठा धुनमा बाजेले बजाइरहनु भएको छ। अनि तपाईँ पनि यस सनाईको धुन सुनेर आनन्द लिनुहोला। हाम्रोमा साना बाजा बजाउने बाजे।
छोटो छोटो बजाउँदै हिँडेको नानी।
कहाँदेखि आउनुभएको बाजे?
म पाहाड तेह्रथुमबाट हो हजुर।
तेह्रथुमदेखि?
हजुर।
तेह्रथुम कुन ठाउँ? तेह्रथुम त मलाई पनि थाहा छ त।
तेह्रथुम माथि जौबारी हो हजुर।
जौबारी?
जौबारी। यसो घुम्न आएको हो हजुर, मधेसतिर एक दुई दिन पानी झरी, कहिले गर्मी हुँदो रहेछ।
हो नि बाजे, ठिक छ नि। ए, लामो बाटोदेखि आउनु भएको छ हाम्रो बाजे चाहिँ तेह्रथुमदेखि।
तेह्रथुमदेखि आएको हो हजुर।
तेह्रथुमदेखि झापा आइपुग्नु भएको छ। तेह्रथुम तल इवा ढुङ्गे साँगुतिर चाहिँ हाम्रो मान्छे छ हौ।
ढुङ्गे साँगुतिर?
हजुर, ढुङ्गेतिर।
त्यो चाहिँ तर ढुङ्गे साँगु भनेको त धनकुटा साइड पऱ्यो नि।
हजुर, अनि माथि सिम्लेतिर, त्यतातिर म पनि घुमेको नि बाजे, घुम्नु चाहिँ, तर नगएको थुप्रो भयो।
तपाईँहरूको माथि आफ्नो मान्छे छ?
पाँचथरमा छ।
पाँचथर कुन गाउँमा?
रानीटारमा।
रानीटार?
हजुर।
ए, रानीटार। ठिक छ।
पाँचथर रानीटारमा चाहिँ। दुई हातले दिनु।
ए, लक्ष्मी।
एक हातले हो नि।
भाग्यमानी हुनु, राम्रो पढ्नु, दशा गरेर शान्ति होस् नानीलाई। अब पढ्न नि जानु पर्ने बेला भएको छैन होला नि।
अहिले स्कुल जाँदैछ नि बाजे।